कल्पना गर्नुहोस्, नेपालमा फेरि राजतन्त्र फर्किएको छ। अहिलेको जस्तो अस्थिर सरकार छैन, बारम्बार चुनाव र नेताहरूको खिचातानी छैन, बरु एउटा स्थिर नेतृत्व छ जसले देशलाई दीर्घकालीन योजनासहित अगाडि बढाउँछ। ठूला व्यवसायीहरू ढुक्क भएर लगानी गर्न सक्छन्, किनकि सरकारले आज बनाएको नीति भोलि फेरिँदैन। हिजोका दिनमा चलिरहेका नेपालका प्रसिद्ध उद्योगहरू जस्तै हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना, वीरगञ्ज चिनी मिल जसले हजारौंलाई रोजगारी दिएका थिए, ती सबै फेरि चल्न सक्छन्। अहिलेको जस्तो सरकारी लापरवाही र भ्रष्टाचार नहुनाले व्यवसायीहरूले अनावश्यक घुस खुवाउनु पर्दैन, कानुनी झमेलामा फस्नु पर्दैन। राजतन्त्र हुँदा राजा आफैले व्यवसायीहरूसँग भेटघाट गरेर उनीहरूको समस्या सुन्ने चलन थियो, जुन अहिले हराइसकेको छ। यदि त्यो संस्कार फर्कियो भने व्यवसायीहरूसँग प्रत्यक्ष छलफल गरेर उद्योगहरूलाई सहजीकरण गर्न सकिन्छ। पर्यटकको कुरा गर्नुपर्दा अहिले नेपाललाई हेरौँ न, विदेशीहरू त आउँछन् तर दरबारहरू जीर्ण छन्, राजसी महोत्सवहरू हराएका छन्। तर राजतन्त्र फर्किएपछि फेरि दरबार संस्कृति फर्किन्छ, जसले उच्च स्तरीय पर्यटन बढाउँछ। विश्वभरका धनाढ्य पर्यटकहरू नेपाल आउँछन्, किनकि उनीहरूलाई नेपाली राजसी संस्कृति र परम्परा हेर्न मन लाग्छ। वैदेशिक लगानी पनि बढ्ने सम्भावना छ, किनभने राजतन्त्र हुँदा अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थिर हुन्छन्। सरकार पटक पटक परिवर्तन भएर लगानीकर्ताहरू डराउनु पर्दैन। यति मात्र होइन, व्यापार गर्न चाहने युवालाई सरकारले सुलभ नीति ल्याएर सहयोग गर्न सक्छ, जुन अहिलेको झमेलायुक्त प्रणालीमा असम्भव जस्तै बनेको छ। कुल मिलाएर भन्नुपर्दा यदि सही तरिकाले लागू गर्न सकियो भने राजतन्त्रको पुनर्स्थापनाले नेपालमा ठूलो व्यवसायीहरूलाई सुरक्षित वातावरण दिन सक्छ, उद्योगहरूलाई पुनः सञ्चालन गर्न सक्छ र नयाँ लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्छ। नेपालको इतिहासमा राजसंस्थाको शासनकाललाई आर्थिक स्थिरता, व्यापारिक सहजता र औद्योगिक विस्तारको युग भनेर लिइन्छ। आज हामी तथ्याङ्कसहित तुलना गर्नेछौँ कि राजसंस्थाको पालामा व्यवसायीहरूका लागि कस्तो वातावरण थियो, के कस्ता नीति लागू गरिएका थिए, करको अवस्था कस्तो थियो र रोजगारका अवसर कति थिए। राजा वीरेन्द्रको शासनकाल 1972 देखि 2001मा नेपालको उदारीकरण र निजीकरण नीति अपनाइएको थियो। 1985मा औद्योगिक नीति ल्याइयो, जसले निजी क्षेत्रलाई उद्योगमा सहभागी गरायो। 1992मा विदेशी लगानी नीति लागू गरियो, जसले अन्तर्राष्ट्रिय कम्पनीहरूलाई नेपालमा लगानी गर्न प्रेरित गर्यो। निजी ब्याङ्कहरू खोल्न अनुमति दिइयो, जसले गर्दा व्यवसायमा पुँजीको पहुँच बढ्यो। 1990 अगाडि नेपालमा सिर्फ दुईवटा मात्रै ब्याङ्क थिए, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क। तर 2001 सम्म 13वटा ब्याङ्क स्थापना भइसकेका थिए। गणतन्त्रभन्दा अघि कर प्रणाली तुलनात्मक रूपमा व्यवसायीहरूका लागि सहज थियो, जसमा 1980मा आयकर दर सामान्य व्यापार व्यवसायका लागि 10 देखि 20% मात्र थियो। अहिले भने व्यापार व्यवसायमा कर 25 देखि 30% पुगेको छ। औद्योगिक कच्चा पदार्थ आयातमा 5 देखि 10% भन्सार कर थियो। अहिले गणतन्त्रमा यो 15 देखि 30% सम्म पुगेको छ। साना व्यवसायहरू र नाफामूलक व्यापारमा कर छुट दिने नीति थियो। आयात निर्यात व्यवसायहरूलाई सरकारले प्रोत्साहन स्वरूप कर मिना दिने व्यवस्था गरिएको थियो। राजसंस्थाको पालामा उद्योगहरू स्थापना हुने क्रम तीव्र थिए, जसले रोजगारी सिर्जना गर्थ्यो। 1990को दशकमा नेपालमा बेरोजगारी दर 2 देखि 3% मात्र थियो भने 2024मा बेरोजगारी दर 11 देखि 15% रहेको छ। 1975देखि 2001को अवधिमा खोलिएका प्रमुख उद्योगहरू Biratnagar jute mill, Hetauda cement उद्योग, Butwal power company, Nepal telecom, कृषि ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, जसले उद्योग व्यवसायहरूलाई सस्तो दरमा ऋण दिन्थे। हाल भने धेरैजसो उद्योग धन्दाहरू बन्द अवस्थामा छन् र जीर्ण बनिसकेका छन्। व्यवसायीहरू राजसंस्थाको पालामा सरकारले समर्थन गर्छ भन्ने कुरामा ढुक्क हुन्थे। सरकारप्रति विश्वास थियो र जसले गर्दा व्यापारिक स्थिरता रहन्थ्यो। 2001 सम्म नेपालमा लोडसेडिङ थिएन, उद्योगहरू सहजै चल्थे। इलाम र धनकुटाबाट चिया निर्यात गरिन्थ्यो, मुख्यतया भारत र अन्य देशहरूमा। अर्घाखाँची, गुल्मी, पाल्पा, लमजुङ जस्ता ठाउँहरूबाट कफी उत्पादन भई निर्यात गरिन्थ्यो। हस्तकला तथा कपडाहरूमा भने नेपालका पस्मिना उत्पादनहरू भारत, युरोप, अमेरिका जस्ता मुलुकहरूमा निर्यात हुन्थे। हस्तनिर्मित कागज जापान, युरोपेली देशहरूमा निर्यात गरिन्थ्यो। जडीबुटी तथा औद्योगिक जन्य उत्पादनहरूमा यासागुम्बा मुख्यतया चीन र अन्य एसियाली मुलुकहरूमा निर्यात हुन्थे। अमला, सतुवा, निर्मासी, भोजपत्र, आयुर्वेदिक औषधिहरू बनाउन प्रयोग गरिन्थ्यो। तामा, फलाम, सिसा, रुद्राक्ष, खनिज पदार्थ तथा अन्य उत्पादनहरू चुनढुङ्गा, सिमेन्टका कच्चा पदार्थ भारततर्फ निर्यात गरिन्थ्यो। परम्परागत नेपाली काष्ठकला उत्पादन युरोप, अमेरिका तथा जापानमा लोकप्रिय नै थिए। आजको दिनमा व्यवसायहरूलाई उच्च कर, अनिश्चित नीति र अस्थिर राजनीतिक वातावरणले प्रभावित बनाएको छ। राजसंस्थाको पालामा सरकार व्यवसायीसँग हातेमालो गरेर अघि बढ्थ्यो, जसले गर्दा लगानीकर्ता सुरक्षित महसुस गर्थे। तपाईँलाई के लाग्छ, के राजसंस्थाको पालामा व्यवसाय गर्न सहज थियो? कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोस्। यदि तपाईँलाई यस्ता ऐतिहासिक तथ्याङ्क मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।